भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनीमा 200 जनालाई न्यानो कपडा वितरण गरेको छ। भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनीमा अवस्थित राजकीय थाई बिहारमा बिहिबार चिनिया दाताहरूद्वारा लुम्बिनी सांस्कृतिक नगरपालिका अति विपन्न 200 नागरिकहरूलाई न्यानो कपडा वितरण गरेको हो। सो कार्यक्रममा चिनिया दातासहित बिहारका प्रमुख सदै भिक्षु सागधम्म महास्थविरबाट न्यानो कपडा कम्बल वितरण गरेको हो। सो कार्यबाट चिसोको समस्याबाट गुन्जिरहेका नागरिकहरूलाई राहत मिल्नेछ। नेपालका विभिन्न जिल्लाहरूका विपन्न वर्ग तथा असहायक व्यक्तिहरूको लागि जाडो मौसममा चाहिने न्यानो लुगाहरू दान गरी पुण्य कार्यको लागि सहभागी हुन आह्वान गरेको छ।
यो वर्ष हामी फेरि पनि नेपालको विकट जिल्लाहरूमा जस्तै अब केही समय अगाडि चाहिँ हामीले कलेक्सन गरेको कि बाँकी जुन चाहिँ हामीले जम्मा गरिसकेकोहरू चाहिँ कपिलवस्तुको जिल्लाहरूमा पठायौँ, त्यहाँ गाउँहरूमा बाँडेका छौँ। त्यस्तै अब ललितपुरको अलि विकट ठाउँ माझखण्ड लगायतका अन्य गाउँहरूमा पनि हामी त्यो हिसाबले बाँड्नको लागि अझै सङ्कलन गरिरहेका छौँ। त्यस्तै अब यो बाहेक हामीले हुम्ला जुम्लामा पनि पोहोर चाहिँ पठाएका थियौँ। यो वर्ष पनि त्यही हिसाबले अझ कति सङ्कलन हुन्छ त्यो अनुसार चाहिँ हामी पठाउने हिसाबले हाम्रो टार्गेट छ। अब हाम्रो मुख्य उद्देश्य भने नि हामीले अब जति पनि प्रयोग गरिसकेको तर हामीलाई चाहिँ अहिले नचाहिने भनेर जुन थन्क्याएर राखेका हुन्छौँ आफ्नो घरमा, त्यो ल्याएर चाहिँ हामीले सङ्कलन गरेर ठाउँ ठाउँमा पठाउने हाम्रो मूल उद्देश्य हो। विशेष गरी जाडो महिनामा चाहिँ कसैलाई पनि लुगाको अभाव नहोस् भन्ने उद्देश्यले। अब यसले गर्दा हामीले एउटा पुण्य गर्ने अवसर पनि पाउँछौँ। त्यो सायद हामी सबैलाई थाहा भएको कुरा, अनुभव गरिरहेका पनि छौँ।
दान सङ्कलन केन्द्र सङ्घराम बिहार ढल्कु। दान सङ्कलन गर्ने अन्तिम मिति मङ्सिर 29 गतेसम्म।